दर्शकवृन्द नमस्कार। कार्यक्रम लाइफ ओके टेलिभिजनको लाइफ ओके सन्दर्भमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हाम्रा कार्यक्रमको विषयमा कुरा गर्नुपर्दा जुन यो क्लासिक इन्टरनेसनल इमेज म्यानेजमेन्टले आयोजना गरेको the little shining star season 1बाट जुन विनरहरू हुनुभएको छ, तिनजना हाम्रो प्रोग्राममा आउनुभएको छ। जस्तै पहिलो विनर हुनुहुन्छ पल्लवी बस्नेत है, दोस्रो विनर हुनुहुन्छ निमोन श्रेष्ठ,
नमस्ते।
नमस्ते।
अर्का विनर हुनुहुन्छ सामी महर्जन है।
नमस्ते।
अब हाम्रो तिनैजना विनरहरू छ आज। अब यो मोडलिङको कुरा त होला होइन, मोडलिङको कुरा हामी खुलेर गर्छौँ। बाबु नानीहरू स्कुल पढ्दै हुनुहुन्छ, उहाँहरूको लागि यो बडा रमाइलो पढ्नु पर्ने हो। त्यस कारणले उहाँहरू चाहिँ हामी खुलेर यो मोडलिङको कुरा गर्छौँ। ल मैले तिनैजनालाई कार्यक्रममा एकमुष्ट welcome गरेँ है, तिनैजनालाई स्वागत गरेँ। अब मैले पहिलो प्रश्न सोधेँ हाम्रो विनर, ल बस्नेतजीको प्लिज इन्ट्रोडक्सन नेपालीबाट सकेसम्म तपाईँको परिचय दिनुहोस्।
मेरो नाम चाहिँ पल्लवी बस्नेत।
हजुर।
म जेबी इन्टरनेसनल स्कुलमा 7 क्लासमा पढ्छु अनि म चाहिँ 12 वर्षको भएँ। म 32 पुतलीमा बस्छु।
32 पुतलीमा बस्नुहुन्छ। अनि जस्तै हाम्रो निमोन श्रेष्ठको के छ त्यही प्रश्न, त्यही इन्ट्रोडक्सनकै कुरा आउँछ यहाँ।
मेरो नाम निमोन श्रेष्ठ, म जेभियर इन्टरनेसनल स्कुलमा पढ्छु। म क्लास 8, म 13 वर्ष हो अनि म बौद्धमा बस्छु।
बौद्धमा बस्छ। अनि हाम्रो सामे महर्जनको इन्ट्रोडक्सन दिनु पऱ्यो भने?
मेरो नाम सान्वी महर्जन हो। मेरो विद्यालयको नाम सेन्ट मेरिज स्कुल हो। म कक्षा 4मा बस्छु। मेरो घर जाउलाखेलमा हो। धन्यवाद।
अब हिसाब गर्दाखेरि हाम्रो पल्लवी बस्नेतको बसाइ कहाँ रे?
32 पुतली।
32 पुतली बानेश्वर होइन। त्यहाँबाट यो तपाईँको स्कुल कहाँ छ? यो मैजुबार।
मैजुबार।
अनि के हजुरको के सवारी साधन के आउँछ तपाईँलाई स्कुल लाने?
भ्यान।
भ्यान हो, सानो सानो सबै इलेक्ट्रिक भ्यान होला होइन?
इलेक्ट्रिक।
इलेक्ट्रिक भ्यान हो। अनि तपाईँलाई यो अहिले ताज जुन विनर हुनुभएको छ नि, कस्तो महसुस भइरहेछ?
एकदमै एक्साइटमेन्ट। एक्साइटमेन्ट अनि खुसी।
के भन्छन् साथीहरूले, के भन्छन् तपाईँलाई? वाह भन्छन् भन्दैन? कङ्ग्रेचुलेसन पल्लवीजी भन्दैन होइन?
कङ्ग्रेचुलेसन्स।
अनि ड्याडी मम्मीको टिकटक फेसबुकमा तपाईँको यो भिडियोहरू पोस्ट गर्नुभएको भएन?
फेसबुकमा मामुले गर्नु भएको छ।
कतिको त्यसमा कङ्ग्रेचुलेसन आएको छ?
धेरै आएको छ।
धेरै आएको छ? खुसी लागेको छ? रमाइलो लागेको छ? अनि हाम्रो निमोन श्रेष्ठलाई कस्तो महसुस भएछ फिलिङ्स?
एकदमै राम्रो।
के भन्छन् साथीहरूले, के भन्छन्?
साथीहरूले मलाई राजा जस्तै भन्छ मलाई।
हो? एकदम ह्याप्पी छन् साथीहरू पनि, तिमी पनि? हो? सर म्यामले के भन्छ?
सर म्यामले I'm proud of you भन्छ।
हो? अनि मतलब ऊ तिनीहरू त्यो चक्लेटहरू होइन, लड्डुहरू गिफ्ट के गर्यो?
मैले चाहिँ ट्विक्सहरू दिएको।
हो? सबै खुसी भए साथीहरू? अनि हाम्रो सामी महर्जनको स्कुल टाढा रहेछ होइन, सेन्ट मेरी चाहिँ कहाँ छ यो स्कुल?
यो स्कुल जाउलाखेलमै हो।
ए घर नजिकै है, भ्यान चढ्नु पर्दैन होला?
भ्यान चढ्नु पर्दैन।
कति मिनट लाग्छ तिम्रो स्कुलबाट घर पुग्न?
10 मिनट जति लाग्छ।
10 मिनट हिँड्ने नै?
हिँड्ने होइन, स्कुटरमा।
ए, मम्मीले स्कुटरमा पुऱ्याइदियो नि हो? अनि के भन्ने साथीहरूले यो जुन यो के भयो यसलाई क्राउन कि ताज भन्छ होइन, यो लगाउँदा के भन्छ साथीहरू?
मेरो साथीहरूले कङ्ग्रेचुलेसन्स भन्छ।
हो? अनि कङ्ग्रेचुलेसन त्यसै खाइदेऊ कि उनीहरूलाई पनि केही गिफ्ट गर्यो?
गर्यो।
के के खुवायो?
चक्लेट।
चक्लेट सबैलाई बाँड्नुपर्छ है। अनि हाम्रो विनर पल्लवी बस्नेतको भविष्यमा के बन्ने इच्छा छ?
मलाई मोडल।
मोडलै? यही क्षेत्र राम्रो लागेको छ?
हजुर।
अनि मोडल मात्रै बनेर त नहोला नि, अरू कुनै पेसा व्यवसाय होला नि त। जस्तै अब मोडलले मात्रै त फेरि
त्यो बन्न सकिनँ भने चाहिँ म नर्स बन्छु।
ए नर्स हो, डक्टर नबन्ने?
डक्टर
गाह्रो छ है। अनि मोडलिङ क्षेत्रैबाट अगाडि बढ्ने, कलाकार नबन्ने, भोलि चलचित्रको नायिका बन्नु भने राम्रो छ मान्छे। भर्खर 12-13 वर्षमै अब ऊ भइसक्यो, विनर भइसक्यो, अनि पछि त यसैलाई डेभलप गर्दै गर्दै जाँदा त भविष्य राम्रो छ नि। कलाकार बन्ने होइन नि सोच राख्नु पर्ला होइन?
अनि हाम्रो निमन श्रेष्ठको भविष्य के छ, के बन्ने इच्छा छ?
फुटबल।
आहा, फुटबल है, फुटबलर नेसनल प्लेयर बन्ने कि एउटा बौद्ध टिमको मात्रै बाट मात्रै?
नेसनल। नेसनल।
नेसनल हो? यस, एकदम राम्रो है। अहिले खै स्कुलमा के के गेम हुन्छ?
स्कुलमाहरू स्विमिङहरू, फुटबल, बास्केटबल अनि नेटबल।
अनि निमनको स्कुल कहाँ छेउ छ अरे?
बौद्ध।
बौद्धमै हो? त्यहाँ यस्तो भ्यान स्यान केही चढ्नु पर्दैन?
चाबेल मुइजबाल।
चाबेल घर बौद्ध। अनि बौद्धबाट के भ्यानमा जाने कि बसमै हो?
बसमै।
त्यो उसको स्कुलकै बसमा आउँछ? नजिकै भयो नि होइन? बौद्ध र चाबेल त हिँडेर जाँदा नि 10 मिनट त हो नि, 10 म्याक्सिमम् 15 मिनट।
नजिकै।
ए अनि स्कुलमा स्विमिङ पुलहरू अथवा के के गेम हुन्छ? स्विमिङ पुल त छैन होला, छ?
स्विमिङ पुलै छ।
छ, स्विमिङ पुल चाहिँ छ।
भनेपछि त महँगो स्कुल रहेछ होइन?
महँगो।
स्विमिङ पुल भएको भनेपछि स्कुल त नटच भयो, सबै स्कुलमा छैन। छ त?
छैन।
कति फुट छ पानी स्विमिङ पुलमा?
7।
7 छ? एउटै स्कुल हो?
सर। अँ।
ए 7 फुटसम्म? त्यो त ओभर भयो नि त, त्यसमा त दुर्घटना हुनसक्छ नि।
ऊ त्यहाँ साइडमा चाहिँ सर हुन्छ, डुब्दैनको।
ओहो, त्यो त डेन्जर हो। त्यो 7 फुट भयो त अब हामी त 4-5 फुट हुन्छ, 6 फुट हुन्छ म्याक्सिमम् मान्छे होइन, 6 फुट 2-3 इन्ची हुन्छ। अनि त्यो त 7 फुट भयो त मान्छेभन्दा पनि 1-1.5 फुटै ओभर भयो नि त हाइट। त्यो किन 7 फुट गरे होला?
अनि स्विमिङ खेल्न अलि नआउने मान्छे त्यो अलि यता सर्ट छ, अलि थोरै पानी छ, त्यहाँ खेल्छ।
खै।
जसलाई आउँछ त्यो चाहिँ उता 7 फुटमै जान्छ।
तर त्यहाँ त गाह्रो हुन्छ है, नजानु है, 3-4 भन्दा माथि नजानु, डेन्जर हुन्छ। अनि सामी महर्जनको भविष्यमा के बन्ने इच्छा छ?
मलाई सिङ्गर र आर्टिस्ट बन्न भविष्य छ।
सिङ्गर हो, सिङ्गर र आर्टिस्ट।
हो।
अनि यस्तो मोडल क्षेत्रबाट अगाडि बढ्ने अनि पछि गएर चलचित्रको नायिका बन्ने इच्छा छैन?
छ।
छ?
सकेन भने यो त्यो सिङ्गर र आर्टिस्ट बन्नु मन लागेको छ।
त्यहाँबाट भएन भने अनि कलाकारतिर जाने होइन? जावलाखेलको मोडल बन्ने नि। सामीजी, जावलाखेलको एउटा नयाँ मोडल बन्दैन नि होइन? मोडल बन्नु, मोडल क्या, मोडल अनि फेरि कलाकार बन्नु क्या, एकदम टप, नेपालको टप नायिका बनिदिनु। धेरै खर्च हुँदैन, आफूले मोडलिङ क्षेत्रबाट अगाडि बढ्दै बढ्दै गएपछि राम्रो भइन्छ, जसले नि जुन फिल्ममा नि खेलाइदिन्छ। अनि पल्लवी बस्नेतको साथीहरू त खुसी भइहाले होइन, साथीहरू खुसी भइहाले। अनि तिम्रो आफन्त नाता गोता होइन, तिम्रो छर छिमेक के भन्छन् अहिले पछि चाहिँ यो विनर भइसकेपछि?
मलाई त्यस्तो केही थाहा छैन।
साथीहरूले त केही भन्दैन छर छिमेकमा? पल्लवी बस्नेत त्यो नानी त विनर भएछ नि भन्दैन नि?
रिलेटिभहरूले चाहिँ भन्छ, छिमेकीहरूको चाहिँ थाहा भएन।
छिमेकीहरूले कहाँ त तिमी जाँदै जाँदैन, घर बेलुका आइपुग्छ स्कुलबाट होइन, अनि बिहान 9 बजी हिँडिहाल्नुपर्छ,
9 होइन 8।
8 बजी हिँड्नुपर्छ, कसले चिन्दै चिन्दैन है। फुत्त भ्यानमा चढ्यो अनि बेलुका फुत्त भ्यानबाट घरमा छिर्यो, कसैले चिन्दैन। हाम्रो यो निर्मललाई चाहिँ के भनिरहेको छन्, तिम्रो त बौद्धमा अब सबै साथी धेरै होला होइन?
धेरै छ।
धेरै छ है? के भन्छ अरे साथीहरूले, के भन्छ?
साथीले भन्छ मलाई जेम्स बन्ड।
के भन्नुहुन्छ अरे?
जेम्स बन्ड।
त्यो भने चाहिँ के हो?
त्यो मुभी एक्टर हो।
ओ मुभी एक्टर भने कलाकारै होइन, फिल्मको कलाकारै होइन त, मुभ भने मुभी एक्टर भने होला, कलाकार बन त भने होला। पछि त तिमी अब 5-7 वर्षपछि यहाँ बडी बिल्डर हुन्छ नि त, चिन्नै सक्दैन। अहिले त भर्खर कति 13 कि 12 कति वर्ष भयो?
13।
13 होइन? अब 5 वर्षपछि त तिमी डन बन्छ नि फेरि भउनु है, मुभी एक्टरै बन्ने।
मुभी एक्टर चाहिँ नभन्ने, फुटबलर।
के गर्ने? फुटबलरै हो। फुटबलर पनि गाह्रो छैन, बौद्धको टिम त राम्रो छ नि है, है ठुल्ठुलो त्यहाँको केटाहरू बोइजहरू पनि तगडा छ नि त्यहाँको।
राम्रै छ।
बौद्ध टिम भनेपछि त लगभग अहिले नेपालमा 2-3 नम्बरमा आउँछ कि जस्तो लाग्छ, टपै लेभलको छ क्या बौद्ध टिम चाहिँ। थाहा छ तिमीलाई?
बौद्ध टिम चाहिँ त्यति थाहा छैन, अलि थाहा छ।
होइन, राम्रो टिम छ अहिले, लगभग नेपालको राम्रो उसमा पुगिसकेको छ, त्यहाँ केटाहरू राम्रो भइरहेको छ गेमहरूमा। अनि सामी महर्जनको
हो।
साथीहरू कतिजना जति छन् स्कुलमा?
2000, 2000 भन्दा त धेरै नै छ।
त्यो त नि स्कुलभरि नै भयो होइन, तिम्रो क्लासमा
मेरो क्लासमा 50।
50 जना छ? एउटै सेक्सन कि दुईवटा सेक्सन?
एउटै सेक्सन।
एउटै सेक्सनमा 50 जना अट्छ? अट्दैन होला है सामी।
अच्छा।
तिम्रो क्लासमा 25, अर्को क्लासमा 25 होला।
त्यस्तै।
हो, दुईवटा सेक्सन छ हो होइन? ए र बी होला क्या?
ए र बी। 50-50 हुन्छ क्लासमा।
ए धेरै रहेछ, 100 रहेछ तिम्रो क्लासमा, धेरै रहेछ विद्यार्थी साथीहरू। अनि तिम्रो मनपर्ने साथीहरू को को छ?
मेरो मनपर्ने साथीहरू एन्जल, सम्पदा र दृष्टि।
सम्पदा, क्रिस्टी, तिनजना मात्रै हो? के भन्छ तिनजनाले?
कङ्ग्रेचुलेसन, तिमी राम्रो छौ भन्छ।
हो। अनि हाम्रो विनर पल्लवी बस्नेतले यो विनर हुनलाई नि केही तालिम ट्रेनिङ गराएको थियो कि थिएन?
थियो, त्यो फिनालेभन्दा अगाडि त्यो ट्रेनिङ हुन्थ्यो।
कहाँ हुन्थ्यो त्यो ट्रेनिङ?
कपन।
कपनमा?
फैका।
कति दिन गर्यो ट्रेनिङ?
एक महिना होला।
एक महिना गयो तिमी ट्रेनिङमा?
हजुर।
हो। अनि ऊ पनि हाम्रो निमन पनि गएको? एक महिना ट्रेनिङ कुन टाइम? अनि स्कुल पनि जानुपर्ने त्यो त ट्रेन।
हामी 5 बजे जस्तै उतै जानुपर्छ।
5 बजेदेखि 6सम्म गर्छ, अनि घर जाँदा जाँदा 7 बजी हाल्छ।
तिनैजना एकै ठाउँमा ट्रेनिङ गरे हो? ए बेलुका 7 बजे घर पुग्ने, अनि स्कुलको भ्यानले ल्याउने लाने गर्छ कि के गर्छ?
गर्दैन।
गर्दैन?
गर्दैन।
आफ्नै प्राइभेट?
होइन, म र मेरो साथीहरू चाहिँ स्कुलबाटै जान्थ्यो त्यहाँ।
स्कुलले नै अनि ल्याउने लाने व्यवस्था गर्थ्यो कि के गर्थ्यो? कि ड्याडी मम्मीको मोटरसाइकल स्कुटर?
त्यो उतै जाने, सिधै जाने हो भने रुट थियो, अनि जो चाहिँ नजाने हो त्यो चाहिँ आफै आउँदा हुन्छ।
होइन, रुटबाट जाँदा अनि लिन को जान्थ्यो?
लिन चाहिँ प्यारेन्ट्स।
प्यारेन्ट जानुपर्थ्यो। अनि निमन पनि त्यही हो कि के हो?
म पठाउमै जान्थेँ।
यो पठाउमै जाने? अनि पठाउले कति रुपियाँ लिन्छ चारबाट?
90 कि 100 जस्तै।
अनि आउँदा नि? आउँदा नि त्यसै गर्ने? एक महिना भ्यायो, गाह्रो लागेन अलि?
भ्यायो। लागेन।
रमाइलो लाग्यो हो? अनि ऊ के अरे उनीहरू हाम्रो सामने मर्जना त झन् टाढा पऱ्यो त, जावलाखेलबाट कहाँ रे?
होइन, म जौलाखेलबाट त कपनसम्म, तर म अहिले मामा घरमा बसिरहेको छु।
मामा घर कहाँ?
अनमनगरमा हो, अनि अलिकति नजिकै छ।
अनामनगर। अनामनगरबाट त ठिकै छ है। अनि के त्यही अब स्कुलकै बसमा जाने कि अथवा के गर्ने?
स्कुलकै बसमा होइन, प्यारेन्ट्स।
जाने? ए प्यारेन्ट ल्याउने लाने प्यारेन्टले? ए त्यही भएर सजिलो भयो, नत्र एक महिना भए त धेरै गाह्रो भयो नि होइन?
हो।
जस एक महिनासम्म दुःख गऱ्यो। अनि हाम्रो विनर पल्लवी बस्नेतलाई नि स्टेजमा कस्तो खालको महसुस भयो? स्टेजमा अलि लाज लाग्ने अथवा केही आफ्नो ड्रेसले अप्ठ्यारो महसुस हुने होइन, केही अप्ठ्यारो जस्तो अलि अड फिल होइन, के भयो? नर्भस भयो कि?
नर्भस।
नर्भस भयो? के कारणले नर्भस भयो?
त्यो भिड देखेर।
ए भिड देखेर पो नर्भस भएको? अनि किन नर्भस भएको त? अनि त्यत्रो एक महिना ट्रेनिङ गरे स्कुलमा त्यत्रो साथीहरू छ, यसै गरी बेन्चमा बसेर पढिरहेको मान्छेलाई आफ्नो सो गर्नलाई के को अट लाग्यो त?
खै।
कतिजना साथीहरू थियो? अलिक ठुलो ठुलो बोल।
साथीहरू मेरो स्कुल
त्यहाँ त्यो यो होइन, यो प्रोग्राममा भाग लिएको साथीहरू
केटीहरूबाट चाहिँ 14 जना थियो, केटाहरूबाट 8 जना।
भनेपछि 22 जना। 22 जनाबाट विनर कतिजना भयो?
विनर
6।
6।
6।
6। केटा कतिजना, केटी कति?
केटा जुनियर, किड्स अनि सिनियर थियो। किड्सबाट एउटा केटा एउटा केटी भयो, जुनियरबाट पनि सेम, सिनियरबाट पनि सेम।
अनि हाम्रो निमन श्रेष्ठ विनरलाई चाहिँ कस्तो महसुस भयो त्यो स्टेजमा? अब सर म्यामहरू बस्नुभएको हुन्छ, जजहरू बस्नुभएको हुन्छ होइन, हेरिरहेको हुन्छ, सबै मान्छेहरूले हेरिरहेको हुन्छ, ताली पड्काइरहेको हुन्छ, भिडियो खिचिरहेको हुन्छ होइन, कस्तो अड फिल भयो कि भएन?
भएन।
एक थोपा पनि भएन?
अलि अलि भएको थियो।
अलिअलि भयो। अनि म विनर हुन्छु भन्ने लागेको थियो कि थिएन? अब 22, 14, 26, 22 जना रहेछ कम्पिटिसनमा होइन भाग लिएको, विनर हुन्छु जस्तो लागेको थियो कि थिएन?
सबैजना भनिरहेको थियो मलाई।
के भन्दै थियो?
मै जित्छु भनेर।
ए निमनले जित्छ है, निमनले जित्छ भनिरहेको थिएँ पहिल्यै, भनेपछि राम्रै रहेछ होइन?
अनि सामी महर्जनलाई के भयो? स्टेजमा अप्ठ्यारो लाग्यो कि लागेन होइन?
अप्ठ्यारो त त्यस्तो लागेन, नर्भस भएको थियो, तर सेम टाइममै एक्साइटमेन्ट भएको थियो।
हो। अनि अप्ठ्यारो लागेको चाहिँ केमा, कसरी अप्ठ्यारो लाग्यो? त्यो साथीहरू त्यो बाहिर हामीले जसले हेरिरहेछ नि तिनीहरूलाई मतलबै नगर्ने नि त, आफूले जे सिकाएको छ त्यो ड्याङ ड्याङ हिँड्दैन नि होइन? काहीँ गीत गाउनु पर्ने हुन्छ गीत गाइदिने स्कुलमा पनि, त्यो नर्भस नहुने नि त।
होइन, त्यस्तो नर्भस पनि होइन, एक्साइटमेन्ट चाहिँ धेरै जस्तो भयो।
अनि विनर हुन्छु भन्ने लागेको थियो कि थिएन?
लागेको थियो, धेरै जस्तो मान्छे मलाई पनि भन्दै थियो विन हुन्छु भनेर जुनियरमा।
ए के भनेको थियो अरे धेरै जस्तोले?
धेरै जस्तोले म विन हुन्छु जुनियरमा भन्दै थियो।
हो। अनि त्यो हार्ने साथीहरूले के भने पल्लवी बस्नेतले जुन साथीहरू जो विनर भएन नि तिनीहरूलाई अलिकति खल्लो महसुस भयो कि भएन? तिमीहरू विनर भएपछि मान्छेमा एक किसिमको अलिक खल्लोपन हुन्छ क्या, सँगसँगै अब चारजना भयो दुईजना चाहिँ विनर भयो दुईजना भएन भने कस्तो तिनीहरूले चिनेको साथीहरूले कस्तो के भने?
मैले चिनेको साथीहरू केही भएन, एक दुईजना चाहिँ रोएछ।
हो, एक दुईजना चाहिँ रोयो, उनीहरू विनर नभएर। अनि अरू विनर हुने चाहिँ हाँस्ने अनि विनर नहुने चाहिँ रुने होइन?
मेरो त्यो स्कुलको साथीहरू चाहिँ रोएन, लाइक अब अर्को स्कुलको साथीहरू चाहिँ रुन थालेछ।
रुन थाल्यो, बोर लाग्यो होला है तिमीलाई। अनि के भयो हाम्रो निर्मललाई पनि त्यही भयो कि के भयो? हो कि के कस्तो खालको भयो भनौँ न, साथीहरू रोयो कि रोएन?
रोको।
रोएको, बोर नि लाग्यो है अलिअलि, बेकार विनर भएछ रोयो भने आफ्नो चाहिँ हो।
सबैजना मेरै अगाडि रोइरहेको थियो अनि म मात्रै रोएन, म ह्याप्पी थियो।
तिमी ह्याप्पी थियो तैपनि भित्र अलिकति बोर फिलिङ चाहिँ भयो थियो होला।
थियो।
साथीहरू रुँदा त अलि आफै दिक्क लाग्छ नि त, सबैले बधाई छ भनेर भनेर हाँसे पो रमाइलो हुन्थ्यो। कोही रुने कोही हाँस्ने अलिक नमजा हुन्छ नि त होइन? सामीको के भयो? साथीहरू रुने हाँस्ने के भयो?
साथीहरू त रुनु त रोयो, तर साथीहरू रोए पनि मलाई पनि यस्तो अलिअलि स्याड भयो उनीहरूलाई विन भएन भनेर।
के भन्यो भने साथीहरूलाई?
हजुर,
साथीहरूलाई अब यस्तै हो नरौ भन्यो कि अथवा के भन्यो?
के पनि भनेन, रोइराख्यो अनि
चुप ला हो। अनि पल्लवी बस्नेतको स्कुलमा खास गेमहरू के के हुन्छ?
स्विमिङ, नेटबल, बास्केटबल, फुटबल अनि ब्याडमिन्टन।
अब ऊ निर्मलले त भन्यो होइन, म एकदम नेसनल प्लेयर बन्छु, राष्ट्रिय खेलाडी बन्छु भन्छ फुटबलको होइन? तिम्रो चाहिँ मनपर्ने गेम के हो?
मलाई चाहिँ टेबल टेनिस अनि बास्केटबल मनपर्छ।
हो। साथीहरू जस्तै कहिले कहिले गेम हुन्छ स्कुलमा त्यो सिक्ने अथवा त्यो खेल्ने दिन चाहिँ नि अब कहिले हुन्छ गेमको लागि?
हाम्रो खेल्ने दिन मन्डे अनि थर्सडे, वेन्सडे।
वेन्सडे।
एक हप्ताको 2 दिन हो। अनि 2 दिनै तिमी भाग लिन्छ कि के गर्छ? जान्छ कि हेरेर ताली पड्काउँछ अरूलाई?
होइन।
आफै खेल्छौ हो। अनि गेमको लागि छ नि निर्मल श्रेष्ठ अब त्यहाँ फुटबल ग्राउन्ड कस्तो छ?
त्यो ग्रास चाहिँ छैन, बट ठिकै हो ग्राउन्ड।
ग्रास छैन, घाँस छैन, छैन, खुल्ला छ।
ग्रास घाँस छैन,
ठुलो छ कि सानो छ?
अलिक सानो छ, ठुलो
त्यो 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 ठुलो ठुलोले खेल्ने त्यो नेसनल गेमहरू खेल्ने खालको ग्राउन्ड त छैन होला स्कुलमा, त्यो त धेरै ठुलो हुन्छ नि त।
छैन।
जस्तै तिम्रो कति कतिजना खेल्न मिल्छ तिम्रो ग्राउन्डमा?
20 जना।
10-10 जना? एउटा टिममा 11 जना हुन्छ होइन?
10 जना होइन, एउटा टिममा 11 जना हुन्छ, बट हाम्रोमा चाहिँ 5 5 कि 6 6 6 जना।
ए भने ग्राउन्ड सानो रहेछ, तर 11-11 जना खेलेर ठुलो ग्राउन्डमा फुटबल खेल्न मजा आउँछ नि।
त्यसले
खेलेको छ कि छैन?
छ।
त्यो नेसनल टिमहरू लड्ने गेमहरू भएको हुन्छ नि, जस्तै गाउँ चरणमा छ होइन, याद छ?
छैन, त्यो रङ्गशालाको मात्रै थाहा छ।
हो, त्यस्तो ग्राउन्डमा खेल्दा त थाक्छ नि मान्छे, त्यो ठुलो हुन्छ नि। तिम्रो स्कुल सानो हुन्छ होइन, ठुलो ग्राउन्डमा त अलिक बढी थाकिन्छ नि। प्र्याक्टिस चाहिँ ठुलो ग्राउन्डमा गर्नु क्या। बौद्धतिर छ कि छैन?
बौद्धतिर त चाहिँ थाहा छैन, थाहा छैन।
छैन? बौद्धतिरको यहाँ मूलपानीतिर भाग लिन्छ नि, थाहा छ? मूलपानीमा यहाँ मूलपानी भने यहाँ बौद्धभन्दा यतापट्टि क्या, गोठाटार साइड, त्यहाँ भाग लिएर गेम खेल्न आइरहेको हुन्छ नि बौद्धको केटाहरू। राम्रो छ त्यहाँको टिमहरू, बौद्धको टिमहरू।
म त धापासीमा जान्छु।
ए धापासी त अलिक टाढा भयो। अनि सामी महर्जनलाई गेम कुन मनपर्छ नानी?
मलाई ब्याडमिन्टन मनपर्छ।
आउँछ खेल्न?
त्यस्तो राम्रो नै आउँदैन, मन थोरै थोरै।
हो, थोरै थोरै खेल्छ। तिम्रो त त्यहीँ घर नजिक रहेछ है?
घर नजिकै, तर म अहिले मामा घरमा बस्छु, टाढै हो।
ए अनाम नगरबाट। अनि अनाम नगर त्यहाँ जानलाई चाहिँ भ्यान आउँछ अनाम नगर?
मेरो मम्मीले पुऱ्याउनुहुन्छ।
स्कुटरमा। अनि मम्मीलाई त दुःख भयो नि त नानी है। अनि स्कुटरमा मम्मीलाई लान ल्याउन अनाम नगरबाट जाउलाखेलसम्म हुन त बिहान 8 बजे त जाम हुँदैन, बेलुकाखेरि जाम हुन्छ होला होइन नानी? दिउँसो कति बजी छुट्छ?
हाम्रो त्यो 2:40मा रियलमा हो, तर आउँदा आउँदै 3 बजे हुन्छ।
3 बजे त त्यति ऊ हुँदैन होला नि त, तिम्रो फेरि त्यति जाम हुँदैन होला नि त।
कहिले कहिले, तर कहिले कहिले चाहिँ जाम हुँदैन, कहिले कहिले जाम हुन्छ, कहिले
कहिले जाम हुन्छ, टेन्सन हुन्छ है। अब त पानी आउँछ फेरि है। अब त उयो घरै बसेर पढे पनि हुन्छ हो, जाउलाखेल बसेर मन लाग्दैन? पहिल्यैदेखि मामु घर बस्यो होला?
पहिलादेखि होइन,
पछि बसे हो। अनि हाम्रो अब पल्लवी बस्नेतलाई यो हाम्रो यो टेलिभिजन हेरेर बस्नु भएको छ क्या, लाइफ ओके टेलिभिजन है। टेलिभिजन यो अहिले हाम्रो प्रोग्राम रेकर्ड भइरहेको छ, पछि अब यो कार्यक्रम धेरै दर्शक श्रोताले हेरिरहेको हुन्छ क्या है। तपाईँ त विनर भइहाल्नुभयो गर्ल्सबाट। यो हाम्रो लाइफ ओके टेलिभिजन हेरेर बस्नुभएको दर्शकलाई अथवा साथीभाइलाई के भन्नुहुन्छ लास्टमा? केही भन्नु मन लाग्छ?
मलाई जो जसले भोट गर्नुभएको थियो उहाँहरूलाई चाहिँ धन्यवाद भन्न चाहन्छु।
अनि जसले तालिम गरायो सर म्यामलाई के भन्छ?
सर म्यामहरूलाई नि
ट्रेनिङमा जुन जसले सपोर्ट गरेर यहाँसम्म ल्याउने एउटा वातावरण बनायो होइन, जसले ड्याडी मम्मी अनि स्कुलको सर म्याम धेरैको हात हुन्छ नि त तिमीलाई विनर बन्न होइन, ती सबैलाई के भन्छ?
म चाहिँ उहाँहरूलाई झन् स्पेसल thank भन्छु, किनकि उहाँहरूले गर्दा नै म अहिले यहाँ यो पोजिसनमा छु।
ट्रेनिङ गराउने सर र म्यामको नाम के के थियो?
म्यामको रानी अनि सरको चाहिँ लभिन।
लभिन एकदम राम्रो ट्रेनिङ गरायो हो, जसको कारणले आज विनर भयो।
हजुर।
सर र म्यामलाई thank you भन्छौ?
हजुर।
हो, ल एकचोटि फेरि दुवैजना नाम लिएर thank you sir ma'am भनिदियो अनि नमस्कार पनि गरिदियो सर म्यामलाई।
Thank you sir अनि रानी ma'am.
Thank you Lavin sir and Rani ma'am.
हो? अब ऊ हाम्रो निमन श्रेष्ठलाई पनि जसले ट्रेनिङ गरायो नि होइन, तिमीलाई जहाँसम्म विनर बनाउनु भएन नि यो not हो, जसले बाबुले चाहेर सक्दैन, यो एउटा राम्रो हो क्या। मर्निङ सो the day भन्छ क्या, बिहानीले दिउँसोको सङ्केत गर्छ भनेर। बिहान यसो हेर्दा पानी आउला जस्तो भयो भने दिउँसो पनि पानी आउँछ होइन, बिहान घाम लाग्ला जस्तो भयो भने दिउँसो घाम लाग्छ क्या, मर्निङ सो the day भन्छ। अब यो तिम्रो उमेरमा यो विनर हुनु हुने नटच हो, यो ठट्टा होइन है। अब ती जसले तिमीलाई ट्रेनिङ गरायो, तालिम गरायो, ड्याडी मम्मीले साथ सपोर्ट गरे होइन, सर म्यामले पनि साथ सपोर्ट गर्नुभयो होला ट्रेनिङमा, होइन पल्लवी बस्नेतले भने सर म्यामले पनि सपोर्ट गर्यो होला, सबैले के भन्न चाहन्छ?
सबैजना चाहिँ धेरै धेरै धन्यवाद। कृष्ण सर चाहिँ म क्विट गर्न लागेको थियो, सरले चाहिँ क्विट नगर अनि जोइन गर फेरि भनेर मलाई, त्यसले गर्दा
हो? त्यसले गर्दा यो अवसर पायो हो। अनि सामी महर्जनले पनि अब कसले तिमीलाई यहाँसम्म ल्याउने प्रोग्रामले अब कसले कसले सपोर्ट गरिरहेको छ, सबैलाई के भन्छ?
मैले धन्यवाद सबैजना मलाई यो जिताएर ल्याएर आएर
अब कुन कुन थियो सर म्याम, तिमीले नाम भन्दै थियो?
लभिन सर र रानी म्याम, धेरै जस्तो तपाईँहरूलाई धन्यवाद छ।
उहाँहरूको मेन हात हो हो। भनेपछि अबको कार्यक्रममा पनि भाग लिइन्छ होइन त? अब यस्तै मतलब मोडलिङ क्षेत्रमा हो, तिनैजना भाग लिएर यसै गरी अब टेलिभिजनमा बोल्नु पर्छ होइन। अनि अब यो क्षेत्रमा चाहिँ छोड्नु भएन, अब त टेलिभिजनमा पनि आइन्छ, फेसबुक टिकटकहरूमा जताततै भाइरल भइन्छ होइन। अब यो क्षेत्र राम्रो छ, पढाइलाई पनि सँगसँगै अगाडि बढाउने होइन। ल तिनैजना कार्यक्रममा आइदिनु भयो, तिनैजनालाई एकदम शुभकामना, बधाई है त, कङ्ग्रेचुलेसन है। आदरणीय दर्शकवृन्द, आज हामीसँग जुन यो क्लासिक इन्टरनेसनल इभेन्ट म्यानेजमेन्टले आयोजना गरेको the little shining star season 1बाट विजेता हाम्रा तिनजना विनरहरू हुनुहुन्थ्यो। विनर पल्लवी बस्नेत हुनुहुन्थ्यो, त्यस्तै विनर निमन श्रेष्ठ, विनर सामी महर्जन हुनुहुन्थ्यो। तिनजनासँगको जुन मोडलिङका कुरा, यहीँ सकिन्छ। कार्यक्रमबाट हाम्रो प्राविधिक मित्र र म कार्यक्रम प्रस्तोता मनोज थापा, हामी सबै टिम कार्यक्रमबाट बिदा चाहन्छौँ। नमस्कार, धन्यवाद।